वर्षको अन्तिम चरणमा आइपुग्दा भकारी आस्था नेपालको भकारी परियोजनाले जुन हाम्रो पालिकामा गतिविधि सञ्चालन गरेका थिए, जुन जुन आयोजनाहरू सञ्चालन गरेका थिए, त्यो कार्यक्रमको आज विदाई गरी उहाँले हाम्रो पालिकाबाट यो कार्यक्रमको समापनको चरणमा जो आइराख्नु भएको छ र यो कार्यक्रमका विभिन्न चरणहरू हामीले आज यो हलभित्र, कार्यक्रमको हलभित्र ग्यालेरी वाक भन्ने शब्द राखेर जुन हलभित्र जताततै रङ्गीचङ्गी गतिविधिका फुलहरू जो देखिराखेका छौँ, यो परियोजनाले गरेका गतिविधिहरू फुलको रूपमा परिणत गरी हाम्रो हललाई रङ्गीचङ्गी बनाएर आज विदाई भएर जाँदै हुनुहुन्छ। र यो कार्यक्रमको समापन गर्ने चरणमा उहाँहरूलाई म सबैभन्दा पहिले हाम्रो पालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हाम्रो पालिकामा दोस्रो चरणको कार्यक्रम, यस संस्थाले गर्ने दोस्रो चरणको कार्यक्रममा पाउने परियोजनामा हाम्रो पालिकालाई सबैभन्दा पहिलो स्थानमा राख्नुहुनेछ, सम्झिनुहुनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छौँ। र यसभन्दा पछि यो कार्यक्रम हाम्रो पालिकामा जसरी यो परियोजनाले साझेदारीको रूपमा काम गर्यो र हामीलाई अहिलेसम्म हाम्रो पालिकामा 3 वर्षको हकमा यो मोटामोटी रूपमा 1,69,59,000 जति बजेटको सहयोग गरी हाम्रो पालिकाको 3वटा वडालाई सहयोग गरेको मोटामोटी हिसाब यहाँ यसो हेर्दा यो सबै ठाउँको यो फुलहरूलाई हेर्दाखेरि त्यो देखियो। त्यसले चान्चुन 1.75 करोडको बजेटको कार्यक्रम हाम्रो पालिकामा सहयोग गरिदिनु भएकोमा फेरि म उहाँहरूलाई यो संस्थालाई धन्यवाद पनि दिन चाहन्छु। र यसभन्दा पछि यो भकारी परियोजनाले गरेका कामको विषयमा जस्तो यसले थुप्रै कामहरू गरेको छ। हिंसाका कुराहरूदेखि लिएर, लैङ्गिक हिंसाका कुरादेखि लिएर, महिला हिंसाका कुरादेखि लिएर, अनि विभेदका कुराहरू, बालविवाह न्यूनीकरणका कुरादेखि लिएर जो समग्र हिंसाको, घरेलु हिंसाको विषयमा जसरी यो कार्यक्रमलाई प्राथमिकतामा पारेर सामान्यतया श्रीमान श्रीमतीका भएका झगडालाई पनि पारिवारिक संवादको रूपमा परिणत गरी मेलमिलाप गर्ने काम जो यो परियोजनाले गरेको छ, त्यसैले यो कार्यक्रम आफैमा जसरी यो आज हरेक बुँदा बुँदामा गरेका कार्यक्रमलाई फुलको रूपमा, कमलको फुलको रूपमा परिणत गरेर यो कार्यक्रम आज समापनको चरणमा यहाँहरू आउनुभएको छ। यो कार्यक्रम, यो परियोजनाले गरेका कार्यक्रमहरू पनि यस्तै फुलको रूपमा लिएर हामी सबै जनप्रतिनिधिहरू सन्तोष भएका छौँ र त्यसैले यो संस्थाप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। अर्को कुरा जस्तो यो विपदको अवस्थामा जसरी हामीले गर्नुपर्ने कामहरू, विपद आएको बेलामा हामीले सचेत हुनको निम्ति के के कामहरू गर्नुपर्छ भन्ने विषयमा पनि थुप्रै जनचेतनामूलक कार्यक्रमहरू अनि कृत्रिम अभ्यासहरू हाम्रो पालिकादेखि लिएर वडा स्तरमा, अनि त्यसभन्दा पछि यो परियोजनाले विपद व्यवस्थापन समितिहरू पनि गठन गरी परिचालन गरेको छ। किनभने अरू सङ्घ संस्थाहरूले ती कार्यक्रमहरू गरेको छैन, यो परियोजनाले त्यो कार्यक्रम पनि गरी सबै जनतालाई सचेत गराएकोमा मुख्य गरी जनतासँग आवश्यक पर्ने कुरा, जनतालाई पर्ने समस्याबाट त्यसलाई जोखिमबाट बचाउनुको निम्ति र सचेत गराउनुको निम्ति जो गतिविधिहरू गरेको छ यो आफैमा महत्त्वपूर्ण छ। यो कार्यक्रमको धेरै ठुलो व्याख्या मात्र गरी गर्न लाग्छ। यो कार्यक्रमको समापनको शुभकामना मन्तव्यले मात्रै पुग्दैन होला, यसको धेरै लामो समय चाहिन्छ होला यसले गरेका गतिविधिको विषयमा। त्यसैले त्यतै मात्र धेरै व्याख्या गर्न आवश्यक छैन। यसले यसको कार्यक्रमको जो रूपरेखा हामीले देख्दै आएका छौँ, भोग्दै आएका छौँ, कार्यान्वयनको चरणमा हामी पनि सहभागी भएका छौँ। त्यसैले यसको आफैमा यसको सौन्दर्यता यसले पैदा गरेको छ। अरू कुरा जस्तो कृषकहरूसँग पनि प्रत्यक्ष रूपमा जोडिएर कृषकलाई आवश्यक पर्ने बिउ बिजन नर्सरीदेखि लिएर अनि पानी, सिँचाइ, कुलो, पोखरी लगायतका कामहरूमा पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, सहयोग गरेको छ। हामीले हाम्रो पालिकाबाट गर्न नसक्ने कामहरू पनि, सानातिना कामहरू पनि यो मा धेरै ठुलो सहयोग पुर्याएको छ यस परियोजनाले। त्यसै गरी गत वर्ष जो बाढी पहिरोले हाम्रो नगरपालिकामा धेरै ठुलो जोखिमको सिर्जना जो गरेको थियो, त्यसमा पनि यस परियोजनाले महत्त्वपूर्ण सहयोग अनि खाद्य, गैर खाद्य लगायतका सामग्रीहरू, आर्थिक सामग्रीहरू अनि आवासको निम्ति आवश्यक पर्ने जस्तापाता लगायतका सामग्रीहरू जो वितरण गरी हाम्रो पालिकालाई सहयोग गरी हाम्रा जनताहरूलाई सपोर्ट गरेको छ। लगायतका कामहरूमा जो यो संस्थाप्रति हामी जता जाँदा पनि अब यसो एकचोटि त मलाई व्यक्तिगत रूपमा के महसुस भयो भने।
यसो हामी घरमा गएर राति सुतेको बेला पनि 11-12 बजीतिर सपनामा यी हामी यो भकारी परियोजनाले गरेका जो गतिविधिहरू फुलको रूपमा परिणत भएका छन्, त्यसैले एकचोटि त हाम्रो दिमागमा यी फुलहरू पक्कै पनि आउनेछन् भन्ने म यो जिज्ञासा राख्दै र समग्र रूपमा यो पालिकामा जसरी गतिविधि तिनटै वडामा भए पनि महत्त्वपूर्ण गतिविधि गरेर यो भकारी परियोजना आज समापनको चरणमा आइराखेको छ। यसले आगामी दिनमा अब आउने जो अर्को डोनरसँग साझेदारी गरी हाम्रो पालिकासँग समन्वय गर्नेमा एक नम्बरमा राख्नुहुनेछ भन्ने म वाक नेपालदेखि लिएर यो परियोजनामा कार्यरत सम्पूर्ण सरहरूलाई धन्यवाद व्यक्त गर्दै मैले यो समापन कार्यक्रममा यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै हाम्रो पालिकामा गरेका गतिविधिलाई हाम्रो नङ र मासुको सम्बन्ध झैँ सम्झेर अर्को ठाउँमा जाँदा पनि कमल बजारमा त एकचोटि यो कार्यक्रम लिएर जानुपर्छ है भन्ने उद्देश्यले फर्किनु हुनेछ भन्ने आशा सहित म यो कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।